हामी विगतको केही समयदेखि प्रभु येशू ख्रीष्टको पुनरुत्थान र मण्डलीको दायित्व भन्ने वचनको श्रृङ्खलामा हामीले वचन सिक्दै सुन्दै आएका थियौँ। Resurrection and the vocation of the church भनेर त्यो श्रृङ्खलापछि प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नुभयो अनि उहाँ आफ्नो चेलाहरूसित 40 दिनसम्म, फर 40 डेज है, 40 दिनसम्म उहाँ आफ्नो चेलाहरूसित बस्नुभयो अनि उहाँ स्वर्गरोहण हुनुभयो। अनि उहाँ स्वर्गरोहण हुँदै गर्दाखेरि उहाँले हुनभन्दा अगाडि आफ्नो चेलाहरूलाई पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो। पवित्र आत्मा हाम्रो बीचमा परमेश्वरको उपस्थिति हामीले पाएका छौँ अनि पवित्र आत्माको मिसन र मण्डलीको दायित्व भन्ने वचन श्रृङ्खलामा हामी बिस्तारै पछि जाँदैछौँ कि पवित्र आत्माको मिसन के हो, पवित्र आत्मा आउनुको औचित्य उद्देश्य के हो, why the Holy Spirit had to come, किन पवित्र आत्मा हाम्रो बीचमा आउनुपर्ने भन्ने कुराहरूलाई हामीले विचार गर्दैछौँ। र मण्डलीको जिम्मेवारी, भोकेसन अब के हुन्छ त जब पवित्र आत्मा हाम्रो बीचमा आउनुहुनेछ भन्ने कुराहरू हामीले परिचयात्मक रूपमा अस्तिको पल्ट हामीले सुनेका छौँ। पवित्र आत्माले चर्चभित्र अथवा चर्च मार्फत येशू ख्रीष्टको सेवकाईलाई जारी राख्नुहुन्छ। The Holy Spirit continues Jesus' ministry in and through the church. धेरै पटक यो भन्दै गर्दाखेरि हामीलाई लाग्छ कि अब येशू ख्रीष्टले आफ्नो काम सक्नुभयो, उहाँ त जानुभयो, अब बाँकी सब काम मेरो रहेको छ, मैले गर्नुपर्छ भनेर हामीलाई लाग्छ। तर होइन प्रियहरू, प्रभु येशू ख्रीष्ट आफ्नो काम लगातार गरिराख्नु भएको छ। उहाँले काम अधुरो छोड्न भएको छैन, तर उहाँले भन्नुभएको छ केही समय तिमीहरूले मलाई देख्ने छैनौ, तर फेरि देख्नेछौ। म मेरो आत्मा तिमीहरूलाई खनाइदिनेछु, म मेरो आत्मा तिमीहरू कहाँ पठाउनेछु जसले तिमीहरूलाई शक्ति दिनुहुनेछ र तिमीहरू सारा यरूशलेममा, सारा यहुदियामा, सामरियामा र जगतको अन्तसम्म मेरो गवाही हुनेछ। The Holy Spirit will come and give you power to witness from Jerusalem to the ends of the earth. परमेश्वरले यो वचन हामीलाई दिइराख्नु भएको छ र येशू ख्रीष्टको काम हामी मण्डलीद्वाराबाट परमेश्वरको शक्तिमा, उहाँको पवित्र आत्माको शक्तिमा हामी जारी गर्छौँ अथवा कन्टिन्यू गर्छौँ। येशूको मिसन नै पवित्र आत्माको मिसन हो है। पवित्र आत्मा नयाँ मिसन लिएर आउनु भएन है। येशू ख्रीष्टले जति गर्नुभयो गर्नुभयो, अब म अर्कै प्रकारले, फरक प्रकारले अर्कै गर्छु, अलिक अलिक तामझाममा, अलिक डरलाग्दो खाले, अलिक अचम्मको, अलिक मिस्टेरियस रहस्यमय काम गर्छु भनेर पवित्र आत्माले आफ्नो सेवकाई सुरु गर्नु भएन। पवित्र आत्माले प्रभु येशू ख्रीष्टको सेवकाईलाई, प्रभु येशू ख्रीष्टको मिसनलाई कन्टिन्यू गर्नुभयो, लगातार दिनुभयो। अनि उहाँले प्रभु येशू ख्रीष्टको मिसन जो परमेश्वरको राज्य यस पृथ्वीमा स्थापित गर्न थियो, परमेश्वरको राज्य ल्याउन थियो, त्यो मिसनलाई पुरा गर्नको लागि उहाँले आफ्नो उपस्थिति मानिसहरूको बिचमा जाहेर गर्नुभयो, ल्याउनु भयो। अनि हामी प्रश्न गर्छौँ, त्यो पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? Who is that Spirit? Who is that Holy Spirit? त्यो होली स्पिरिट को हो? अनि यो मान्छेको लागि एकदमै बुझ्न गाह्रो भएको छ। हामीलाई पिता जो अदृश्य हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने सत्यलाई हामीले कहिले पनि प्रश्न गर्दैनौँ। पुत्र जो प्रभु येशू ख्रीष्ट देह धारण भएर हामी जस्तै मानिस भएर हामी जस्तै दुःख गर्नुभयो, हामी जस्तै कष्ट सहनुभयो र उहाँको अस्तित्वलाई प्रश्न गर्दैनौँ। तर पवित्र आत्मा आएपछि हामीलाई कता कता शङ्का लाग्छ, खै देख्दिनँ त म पवित्र आत्मा यहाँनिर है। पवित्र आत्मा यहाँ भएको भए त मान्छे लड्नु पर्ने हो, कराउनु पर्ने हो, उफ्रिनु पर्ने हो, नाच्नु पर्ने हो, यो हुनुपर्ने थियो, त्यो हुनुपर्ने, सबै दृश्य कुराहरूमा पवित्र आत्माको कुरा खोजिरहेका छौँ, जसले गर्दाखेरि we have a wrong understanding of the Spirit of God in the midst of his people. मानिसहरूको बिचमा परमेश्वरको उपस्थितिको गलत बुझाइले गर्दाखेरि हामीले पवित्र आत्मालाई साँचो रूपमा चिन्न र अनुभव गर्न सकेका छैनौँ। अनि त्यो पवित्र आत्माको बारेमा हामी सिक्दै सुन्दै गइरहेका छौँ। केही दुविधाहरू छ जसको कारणले गर्दाखेरि हामी पवित्र आत्मालाई साँचो रूपमा चिन्न सक्दैनौँ। पवित्र आत्मा को हुनुहुन्छ भन्ने सत्यतालाई हामीले आत्मसार गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ, किनभने यी दुविधाहरूले गर्दाखेरि हामीलाई अन्यलमा पार्दछ, कन्फ्युज गराउँदछ कि हामी पवित्र आत्मालाई ती दृश्य कुराहरूमा, मेनिफेस्टेसन्सहरूमा, यी देख्ने कुराहरूमा मात्र हामी पवित्र आत्मालाई सीमित गर्छौँ। अनि पहिलो दुविधा चाहिँ सैद्धान्तिक अध्ययन र विवादास्पद वरदानहरूको चर्चामा सीमित गर्छौँ। पवित्र आत्मा भन्ने बित्तिकै हामी will limit The study of the Holy Spirit in the doctrinal studies or the debate that is controversial. जब समस्या आउँछ, जब कन्ट्रोभर्सी हुन्छ, जब विवाद आउँछ विश्वासी विश्वासीमा, अरे पवित्र आत्माले भरेको त यस्तो देखेको थियो त्यहाँ, अर्को त यस्तो देखेको थियो, यहाँ त पवित्र आत्माको छ कि छैन, यहाँ त सुनसान हुँदो रहेछ है, यहाँ त कोही उफ्रिँदैन पनि, कराउँदैन पनि, भाषा पनि बोल्दैन रहेछ है, अनि चिन्ह चमत्कार पनि गर्दैन रहेछ, अनि कसरी पवित्र आत्मा हुनुहुन्छ भने यो दुविधा हाम्रो बिचमा छ। अनि जब जब यो विवाद आउँछ, जब जब अध्ययनको कुरा आउँछ, जब डिबेटको कुरा आउँछ, बहस, तब मात्र हामी पवित्र आत्मालाई एउटा अस्तित्व त्यहाँनिर हामी देख्दछौँ, त्यतिमा हामी सीमित गर्दछौँ। हामी पवित्र आत्माको बारेमा तब मात्र कुरा गर्छौँ जब पूर्ण जन्म अथवा नयाँ जीवन, रिजेनेरेसन, पवित्र आत्माले दिनुहुने जीवन र पवित्रकरणको अध्ययन गर्छौँ। पवित्र आत्मा हामीमा आउनु भएपछि पवित्र आत्माले हामीलाई नयाँ जीवन दिनुहुन्छ र पवित्र आत्माले हामीलाई नयाँ हृदय दिनुहुन्छ र पवित्र आत्माले हामीलाई परमेश्वरको स्वरूपमा नयाँ पवित्र बनाउँदै लानुहुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि ए हो है पवित्र आत्मा छ, उहाँ हामी बिचमा कार्यरत हुनुहुन्छ भन्ने कुरामा हामी त्यो कुरालाई थाहा गर्छौँ भने, अनि अथवा मण्डलीमा कुनै विवादास्पद वरदानहरूको बारेमा बहस आउँछ है, चिन्ह चमत्कारको, भाषाको, चङ्गाईको होइन वरदानहरू प्रशस्तै रूपमा हामी त्यसको अध्ययन गर्न सक्छौँ, देखेका छौँ पहिलो कोरिन्थी 12 अध्यायमा है, ज्ञानको, बुद्धिको, भाषाको, भाषा छुट्याउने वरदानको, यी सबै कुरा आउँदै गर्दाखेरि चाहिँ हामी पवित्र आत्माको कुरा हामी गर्छौँ। तर पवित्र आत्मालाई हामी साँचो रूपमा अनुभव गर्नको लागि यी कुरामा हामी सीमित गऱ्यौँ भने उहाँलाई साँचो रूपमा बुझ्दैनौँ। हामी कति भाषा बोल्ने मानिसहरू छौँ। अघि म्यामले आराधना गर्दै गर्दाखेरि त्यो कुरा मलाई थाहा हुँदै थियो है, तपाईँहरू आफ्नो आफ्नो भाषामा how great is God आफ्नो आफ्नो ल्याङ्ग्वेजमा भन्नुहोस् भन्नुहुँदै थियो है, तर हामीले भनेनौँ, कतिजनाले कता कता कन्फ्युज भयो होला है, यहाँ म्यामले कता कता भाषा बोल्नु लाउँदैछ कि जस्तो लाग्यो होला है। हामी राई भाषीहरू छौँ यहाँ, कतिजना छौँ राई है? राई भाषामा के भन्छ भन्नुहोस् त, परमेश्वरको काम महान छ भन्दाखेरि आउँछ? परमेश्वर महान हुनुहुन्छ भन्दा कसरी भन्ने? आफ्नो भाषै ओके, तामाङ हुनुहुन्छ है, तामाङ भाषामा पनि भन्ने छ होला नि त, भन्छ नि है। लाप्चे भाषा मैले पनि बिर्सेको छु, इङ्ग्लिसमा छ है, नेपालीमा हामी परमेश्वर महान हुनुहुन्छ भन्छ। विभिन्न भाषाहरूमा परमेश्वर महान हुनुहुन्छ भन्ने कुराहरू पवित्र आत्माको काम हो, जो हामीले बाइबलमा देखेका छौँ, बुझेका छौँ। जब पवित्र आत्मा आउनुभयो, उहाँले आफ्नो उपस्थिति ती मानिसहरूद्वाराबाट प्रकट गर्नुभयो र ती मानिसहरूले परमेश्वरको महिमाको वर्णन गरे भनेर बाइबलमा लेखिएको छ। तर ती कुराहरूमा मात्र सीमित गर्दाखेरि पवित्र आत्मालाई हामीले साँचो रूपमा बुझ्दैनौँ प्रियहरू, किनभने हामीलाई आफ्नो भाषामा परमेश्वरको महिमा गर्नुदेखि अलिकति हामी अप्ठ्यारो मान्छौँ, किनभने त्यहाँनिर कन्फ्युजन छ, त्यहाँ विडम्बना छ, त्यहाँ विवादास्पद छ, त्यहाँनिर डिलेमाहरू छन् है, जसको कारणले गर्दाखेरि हामी पवित्र आत्मालाई साँचो रूपमा चिन्हदेखि वञ्चित भएका छौँ। किन पवित्र आत्माले दिने भाषा त अर्कै भाषा हो, मेरो कहाँ भाषा हो त? तामाङ भाषा कहाँ हो त, होइन? पवित्र आत्माले दिने भाषा त राई भाषा कहाँ हो त? गुरुङ भाषा कहाँ हो त, होइन? नेवारी भाषा कहाँ हो त, होइन? त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले जब पवित्र आत्माको कामलाई, उहाँको उपस्थितिलाई यी चिन्ह चमत्कार, यी विवादास्पद कुराहरूमा सीमित गरेर बुझ्ने कोसिस गर्छ भने पवित्र आत्मा हामी सीमित रूपमा मात्र बुझ्छौँ, उहाँको एक पक्ष मात्र बुझ्छौँ, उहाँको कामको एउटा भाग मात्र बुझ्छौँ, तर उहाँलाई सही रूपमा बुझ्नदेखि हामी वञ्चित रहन्छौँ भने दोस्रो विडम्बना, दोस्रो दुविधा चाहिँ के छ भन्दाखेरि ईश्वरीय शक्ति र ऊर्जाको स्रोत अथवा आध्यात्मिक शक्ति प्राप्त गर्ने माध्यमको रूपमा पवित्र आत्मालाई हेर्छौँ है। The Holy Spirit is often seen as the source of divine power and energy. परमेश्वरको शक्ति र ऊर्जा पाउनको लागि, उफ्रिनको लागि, कराउनको लागि, नगर्नु सक्ने कुरा गर्नको लागि पवित्र आत्मा हुनुहुन्छ भनेर हामी त्यसमा सीमित गर्छौँ। र कता कता हामी अरूभन्दा, लौकिक शक्तिहरूभन्दा अलिक माथिको शक्ति पाउनको लागि पवित्र आत्मा आएपछि अलिकति आङजिरिङ्ग हुनु पर्यो, गुज बम्प हुनु पर्यो, होइन? पवित्र आत्मा आएपछि अलिकति सधैँ हुने नर्मल साधारण कुराहरूभन्दा अलिकति एक्सटर्नल, एक्स्ट्राभ्यागेन्ट हुनु पर्यो अथवा एक्स्ट्रा हुनु पर्यो है। त्यस्तो प्रकारको कुरा हाम्रो दिमागमा छ, जसले गर्दाखेरि पवित्र आत्मालाई हामीले सही रूपमा बुझ्न सकेका छैनौँ। हामी पवित्र आत्मालाई ईश्वरीय शक्ति र ऊर्जाको रूपमा मात्र सोच्छौँ, जससँग हामीले केवल आध्यात्मिक शक्ति प्राप्तको लागि जोडिन चाहन्छौँ। पवित्र आत्मा भन्ने बित्तिकै मैले अलिकति एक्स्ट्रा पाउनु पर्यो, म अलिकति अरूभन्दा फरक हुनु पर्यो, है। अरूले साधारण कुरा बोल्दैछ नि, मैले अलिकति असाधारण, मैले अलिक अगमबानीको कुरा बोल्नु पर्यो, अलिक भविष्यको कुरा गर्नु पर्यो, अरू कसैले नजानेको भाषा मैले बोल्नु पर्यो, अरू कसैले नगरेको चङ्गाई र चिन्हको काम मैले गर्नु पर्यो, तब पो पवित्र आत्मा मैले पाएँ त भन्ने विचारधाराले गर्दाखेरि पवित्र आत्मालाई हामीले गलत रूपमा बुझेका छौँ, सीमित रूपमा बुझेका छौँ। पवित्र आत्मालाई बुझ्नको लागि तेस्रो समस्या चाहिँ चमत्कार र आत्मिक अनुभव, चङ्गाई, ईश्वरवाणी, अन्य भाषामा हामीले सीमित गरेका छौँ। पवित्र आत्मा को हुनुहुन्छ भन्दै गर्दाखेरि पवित्र आत्माले चङ्गाई गर्नुहुन्छ पवित्र आत्माले है। अन्य भाषा है, विभिन्न भाषाहरू परमेश्वरले दिनुहुन्छ, ईश्वरवाणी परमेश्वरले प्रोफेसी दिनुहुन्छ, अगमबानी भन्छौँ हामी, परमेश्वरले बोल्नुहुन्छ। तर यी गरेका कुराहरू बाइबलमा लेखेका कुराहरू हुँदा हुँदै पनि हामीले उहाँको कामलाई यी कुराहरूमा मात्र सीमित गर्छौँ अनि हामी परमेश्वरलाई साँचो रूपमा बुझ्नदेखि वञ्चित रहन्छौँ। प्रायः हामी पवित्र आत्माबारे हाम्रो बुझाइलाई यी कुराहरूमा सीमित गरेको कारणले गर्दाखेरि हाम्रो अनुभवको पक्षहरूमा मात्र पवित्र आत्मा सीमित छ। पवित्र आत्मा अनुभव गरे भने मात्र पवित्र आत्मा हुनुहुन्छ, अनुभव गरेन भने पवित्र आत्मा हुनुहुन्न भन्नेसम्म हामी पुग्न सक्छौँ। अनि हामी सोध्छौँ पवित्र आत्मा साँच्चै मैले पाएकै छुइनँ, पाएको छु भने त मैले पनि त्यस्तो गर्नु पर्यो। तर मैले पवित्र आत्मा त हामीलाई परमेश्वरले हाम्रो उत्तराधिकारको बैनासहरू पवित्र आत्माले हामीलाई दिनुहुन्छ भन्नुभयो, परमेश्वरले दिनुहुन्छ भन्नुभएको छ। परमेश्वरले हामी प्रत्येकलाई उहाँको आत्मा दिनुभएको छ जसले विश्वास गरेका छन्। तर हामी हाम्रो अनुभवमा त्यो कुरा देख्दैनौँ, हाम्रो अनुभवमा ती चिन्ह चमत्कार देख्दैनौँ, हाम्रो जीवनबाट त्यो कुराहरू भएको छैन, हाम्रो जीवनबाट न त चङ्गाई भएको छ, न त अगमबानी भएको छ है, न त चिन्ह चमत्कार भएको छ, न त हामी भाषै बोल्न जान्दैछौँ, आफ्नै भाषा त बिर्सिसकेका छौँ है। तब कसरी चाहिँ पवित्र आत्मा मेरो जीवनमा छ भन्ने कुरा मैले विश्वास गर्नु? अनि यो प्रश्न हामी प्रत्येकलाई छ। कहिले कहिले तपाईँलाई लाग्छ होला ममा पवित्र आत्मा छ कि छैन है, डाउट लाग्न सक्छ, किनभने हामीले पवित्र आत्मालाई ती अनुभवहरूमा सीमित गरेका छौँ। यो डलेमा, यो विडम्बनाको कारणले गर्दाखेरि हामी पवित्र आत्मालाई साँचो रूपमा चिन्हदेखि वञ्चित छौँ। चौथो समस्या के छ भन्दाखेरि व्यक्तिगत र सामुदायिक अनुभवका कुराहरू छन्। पवित्र आत्मालाई जहिले पनि हामी व्यक्तिगत अनुभवमा सीमित राख्छौँ। We always limit the work of the Holy Spirit in our personal life, personal agendas, हाम्रो आफ्नो आफ्नो उद्देश्यहरूमा। तर पवित्र आत्माले समुदायमा काम गर्नुहुन्छ, पवित्र आत्माले हामी बिचमा काम गर्नुहुन्छ। पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ, पवित्र आत्मा शान्तिको आत्मा हुनुहुन्छ, पवित्र आत्मा एकताको आत्मा हुनुहुन्छ। उहाँले हामी बिचमा एकता ल्याउने, क्षमा ल्याउने, मिलाप ल्याउने, परमेश्वरको राज्य ल्याउने, एका दुसराको जीवनमा चङ्गाई गर्दाखेरि आनन्द खुसीले भरिदिने परमेश्वरको आत्मा हामी बिचमा कार्यरत हुनुहुन्छ। तर धेरैपल्ट हामी सामुदायिक रूपमा उहाँको उपस्थिति बुझ्न चाहँदैनौँ र व्यक्तिगत कुरामा हामी सीमित राखेको कारणले गर्दाखेरि पनि पवित्र आत्मालाई हामीले साँचो रूपमा बुझ्नदेखि वञ्चित हुन्छौँ। पवित्र आत्माको काम हामी प्रत्येकको जीवनमा अनुभव गरेका छौँ। हामी बातचित गर्दाखेरि पनि कतिपल्ट हामी कुरा गरिरहन्छौँ है, परमेश्वरको आत्माले कस्तो अचम्मले काम गरिराख्नु भएको छ। मैले यस्तो सोचेको थिएँ तर उहाँले त यसरी काम गर्नुभयो, मैले यो सोचेको थिएँ तर परमेश्वरले त्योभन्दा अर्कै प्रकारले काम गर्नुभयो, म यस्तो थिएँ तर परमेश्वरले यसरी ममा काम गर्नुभयो भनेर हामी गवाही बाँड्दै गर्दाखेरि, परमेश्वरको उपस्थितिलाई थाहा गर्दै गर्दा, सेयर गर्दै गर्दाखेरि सामुदायिक रूपमा पवित्र आत्माले हामीलाई अझ शक्तिशाली रूपमा उहाँको उपस्थिति वर्णन गरिराख्नु भएको हुन्छ। तर पवित्र आत्मालाई धेरैपल्ट हाम्रो अनुभवमा सीमित गर्दाखेरि हाम्रो सामुदायिक जीवनबाट पवित्र आत्मालाई हामीले टाढा पुर्याएका छौँ। हाम्रो समुदायहरूमा परमेश्वरको, हाम्रो मण्डली सेवकाईमा परमेश्वरको उपस्थितिदेखि हामी पवित्र आत्मालाई टाढै राख्न खोज्छौँ। अनि त्यसले गर्दाखेरि हामी गीत गाउँदाखेरि एका दोस्रालाई नसुनिकन गाउँछौँ कोही बेला, अथवा एका दोस्रालाई सुनि मात्रै बस्छौँ, गाउँदैनौँ हामी, किनभने हामी आफैले फिल गर्नु पऱ्यो पहिला त है, त्यसपछि मात्रै म गाउँछु भन्नुहोस्। तर जब हामी प्रभुको आराधनामा आउँछौँ, जब यहाँ लिड गर्दै गरेका हुन्छन् अगुवाहरूले, उनीहरूले गाउँदै उनीहरू सकि नसकी जोडले जोस दिएर तल्लो मण्डलीमा चुपचाप अब पवित्र आत्मा अनुभवै गरेको छैन, कहिले गाउनु मैले है? होइन प्रियहरू, हामी समुदायमा छौँ भने हामी सबै गाउनु पर्ने हुन्छ। लाइट झ्याप्पै जाँदाखेरि यहाँ चार पाँचजनाको स्वर मात्रै सुन्न भएन, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, हामी सबै स्वर खोलेर गाउँछौँ, जोडले गाउँछौँ, कराउँछौँ, ताली बजाएर गाउँछौँ होइन, किनभने पवित्र आत्मा हाम्रो बिचमा छ। तर अहिले हामी त्यो कुरा देख्दैनौँ, किनभने हामीले पवित्र आत्मालाई व्यक्तिगत अनुभवमा सीमित गरेका छौँ। जब पवित्र आत्मालाई हाम्रो समुदायमा हुनुहुन्छ भन्ने कुरालाई, उहाँको भाइब्रेन्सी, उहाँको उपस्थितिलाई हामी थाहा गर्न थाल्छ भने भोलिको दिनमा यो ठाउँमा साउन्ड सिस्टमको जरुरत पनि पर्दैन। आमेन, आमेन।
हामी सबै गाउँछौँ। तपाईँहरू हामी सबैलाई गीत थाहा नभएको पनि प्रोजेक्टरमा आउँछ गीत त, है, स्क्रिनमा आउँछ। कुनै समय यस्तो थियो जब मण्डलीमा प्रोजेक्टर थिएन, मण्डलीहरूमा गीत किताब हुन्थ्यो, कतिवटा गीत किताब पनि यसरी सेयर गरेर गाउनु पर्ने हुन्थ्यो। हाम्रो बुढापाका, हाम्रो बाबा बाजे बराजुहरूलाई गीत त कण्ठै थाहा हुन्थ्यो है, मण्डलीको भजनहरू। अहिले कतिवटा गीत थाहा छ हामीलाई? गुनगुनाउनु पऱ्यो भने टुप्पाना फेरि म कतिवटा गीत त आधा आधै उल्टा उल्टा गाइपठाउँछु है, दुईवटा गीत जोडेर एउटा गीत बनाएर पनि गाइन्छ, होइन। पवित्र आत्मा सामुदायिक रूपमा कार्यरत हुनुहुन्छ। भोलिको दिनमा जब हामी आराधना गर्छौँ नि, जब हामी गीत गाउँछौँ, प्रभुको महिमाको प्रश्न, हामी सबै मुख खोलेर गाउँछौँ, हामी सबै स्वर खोलेर गाउँछौँ। यहाँ कसैले कसैलाई आफ्नो स्वर सुनाउन छैन। पवित्र आत्मा कार्यरत हुनुहुन्छ समुदायमा भने हाम्रो गीतहरूले, प्रशंसाको ध्वनिहरूले स्वर्गको सिंहासन गुन्जायमान हुन्छ। प्रियहरू, परमेश्वरको राज्यको उपस्थिति हामी थाहा गर्छौँ। हामी यहाँ अडियन्स होइनौँ, हामी श्रोताहरू होइनौँ, हामी परमेश्वरको उपस्थितिमा पार्टिसिपेट गर्नको लागि आएका छौँ। तर समस्या के छ भने पवित्र आत्मालाई हामीले सीमित बक्समा राखेका छौँ। पवित्र आत्मालाई हामीले साँचो रूपमा चिन्नदेखि वञ्चित भएका छौँ। र अन्तिम थुप्रै छ समस्याहरू। अन्तिम दुविधा चाहिँ दोषारोपणको खेल खेल्छौँ हामी। We start the blame game है। हामी आत्मिक जीवनको अभाव, पवित्र आत्मा छैन भने आत्मिक रूपमा कमजोरी रहेछ है, आत्मिक रूपमा प्रभु पाएको छ कि नै छैन भनेर हामी न्याय गर्न थाल्छौँ कि चाहिँ हामी भावनात्मक र सैद्धान्तिक रूपमा अस्वस्थ अनुभव गर्छौँ। स्पिरिचुअली र emotionally we feel so drained out है। हामी यति साह्रो खुसी दुखी हुन्छौँ, यति साह्रो हामी एक्सप्रेसिभ हुन्छौँ कोही बेला, अनि जसले एक्सप्रेसिभली खुसी आनन्दको साथमा गाउँदाखेरि अर्कोले चाहिँ न्याय गर्छ, यता बसेर के साह्रो भावुक भइरहेको भन्छ है, कति रुनु पनि सकेको है। यता अर्कोले चाहिँ त्यो हेरेर यो मान्छे त रुँदैन पनि, हाँस्दैन पनि, पवित्र आत्मै छ कि छैन, अनि त्यसपछि हामी दोष दिन थाल्छौँ। पवित्र आत्मालाई हामीले दोष लाउने, एकादशलाई न्याय गर्ने आधार बनाएका छौँ। पवित्र आत्मालाई हामीले व्यक्तिविहीन बनाउने काम गरेका छौँ। We have made the Holy Spirit depersonalizing him. उहाँलाई व्यक्तिविहीन एउटा शक्ति, एउटा आधारको रूपमा मात्र हामीले सीमित गरेका छौँ। हामीले या त धर्मशास्त्र र सही सिद्धान्तको महत्त्वलाई घटाएका छौँ वा त आत्माको कामको अनुभवात्मक र गतिशील पक्षहरूलाई घटाएका छौँ। हामीले यो दुईटा काम गरेका छौँ। कि त हामीले परमेश्वरको सही सिद्धान्तको महत्त्वलाई कम गरेका छौँ र अनुभव मात्र गर्न चाहन्छौँ, प्रभुको उपस्थिति र चिन्ह चमत्कार मात्र देख्न चाहन्छौँ, उफ्रेर कराउँदै प्रभु पवित्र आत्माको शक्ति देख्न मात्र सीमित त्यसमा भएका छौँ र सिद्धान्तलाई पछि सारेका छौँ, या त हामीले पवित्र आत्माको कामको अनुभवात्मक, the experiential portion है, पवित्र आत्माको उपस्थितिको उहाँको डाइनामिक एस्पेक्ट्सलाई कम बनाइदिएका छौँ। अनि यो दुइटै गर्नु मण्डलीको लागि हानिकारक छ। हामी तातो न चिसो भएका छौँ। हामी परमेश्वरको उपस्थितिको कुरा त गर्छौँ, तर उपस्थितिलाई हामी थाहा गर्दैनौँ। We talk about the presence of God, but we sometimes miss it completely. त्यसले गर्दाखेरि यो समस्या हामीले हेर्दै गर्दाखेरि पवित्र आत्मा को हुनुहुन्छ, यो प्रश्न हाम्रो लागि महत्त्वपूर्ण छ। पवित्र आत्मा को हुनुहुन्छ? उहाँ त्रिएक परमेश्वरको, त्रिएक परमेश्वर जो पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, उहाँ तीन व्यक्ति एक ईश्वर हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, परमेश्वर व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा उहाँको आफ्नै व्यक्तिगत चरित्रहरू छन्, उहाँको आफ्नै ज्ञान छन्, उहाँको आफ्नै सोच्ने शैली छ, उहाँको आफ्नै काम गर्ने शैली छ, उहाँको आफ्नै व्यक्तिगत सम्बन्धमा राख्ने व्यवहार, आचरण र स्वभाव हामी देख्न सक्छौँ। यही कुरालाई हामी हेर्दैछौँ। आजको मुख्य बोल म तपाईँहरूलाई राख्न चाहन्छु, the main idea, पवित्र आत्मा ख्रिस्ट अथवा सत्यको आत्मा हुनुहुन्छ, जसले हाम्रो सहयोगी बनेर प्रेमको खातिर ख्रिस्टको आज्ञाकारिता, उपस्थिति र शान्ति र वचनतर्फ डोर्याउनुहुन्छ है। आजको मुख्य बोल यो कुरा हामी सिकेर जानेछौँ। आज हामी यो कुरा सिकेर जानेछौँ कि पवित्र आत्मा येशू ख्रिस्टको आत्मा हुनुहुन्छ, येशू ख्रिस्ट सत्य हुनुहुन्छ। अनि पवित्र आत्माले हाम्रो सहयोगी बनेर, हाम्रो साथी बनेर, हाम्रो एडभोकेट बनेर, हाम्रो प्याराक्लिट बनेर, हाम्रो कम्फर्टर काउन्सिलर बनेर प्रेमको खातिर ख्रिस्टको आज्ञाकारिता, उपस्थिति, शान्ति र वचनतर्फ डोर्याउनुहुन्छ।
एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई बारम्बार बारम्बार फर्काएर येशू ख्रीष्टमा ल्याउनुहुन्छ। यूहन्ना 14 अध्यायको 15 देखि 31 पद खोल्नुहोला। त्यहाँनिर हामी केही वचनहरू अध्ययन गर्नेछौँ र त्यसबाट एक दुईवटा कुराहरू म तपाईँहरूलाई राख्नेछु। यूहन्ना 14 अध्यायमा जाँदै गर्दाखेरि त्यसको सन्दर्भलाई अलिकति हामी विचार गरौँ, अलिकति नजिकको सन्दर्भलाई, इमिडिएट कन्टेक्स्ट। 12 देखि 14 पदसम्म यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। परमेश्वरको वचन। त्यहाँ दुईटा कुरा त्यहाँ हाइलाइटेड छ, ठुलो काम र पुत्रमा पिताको महिमा। ठुलो काम भन्दै गर्दाखेरि है, ठुला कामहरू 12 पदमा भन्दै गर्दाखेरि मृत्युबाट जीवित हुनुभएको येशू उद्धारकर्ताको प्रचार, जीवन दिने सुसमाचारको घोषणा, अन्धकारमा भएका आत्माहरूलाई ख्रीष्टको ज्योतितर्फ फर्काउने महान काम जो ख्रीष्टमा आबद्ध हुँदा मात्र सम्भव छ। यो महान काम भनेको अचम्म अचम्मको काम गर्ने प्रभु येशू ख्रीष्टले भन्दा ठुलो महान काम अरू हामी के गर्न सक्छौँ है? उहाँले के चाहिँ गर्नु भएन है? उहाँले अन्धोलाई आँखा दिनुभयो, खुट्टा नभएकालाई खुट्टा दिनुभयो, मरेकालाई जीवन समेत दिनुभयो। त्योभन्दा ठुलो काम त हामीले गरेका छैनौँ अहिलेसम्म, होइन? धेरैले सोच्छन् कि ए येशू ख्रीष्टले भन्दा ठुलो काम चाहिँ हामी चिन्ह चमत्कार गर्छौँ। अरे कुन चाहिँ चिन्ह चमत्कार चाहिँ छ जो येशू ख्रीष्टले गर्नु भएन है? येशू ख्रीष्टले संसारमा हुँदाखेरि 3 वर्षको सेवकाईको जीवनमा उहाँले यति धेरै काम गर्नुभयो कि उहाँलाई विश्वास नगर्ने मान्छेले पनि पक्कै पनि यो त परमेश्वरको पुत्र हुनुपर्छ, पक्कै पनि यो परमेश्वर येशू ख्रीष्टले गर्नुभएको कामहरू यति अचम्मको कामहरू छन् जुन चाहिँ कामहरू अहिले हामीले गर्दाखेरि उहाँभन्दा महान हुन सक्दै सक्दैन। त्यसले गर्दाखेरि त्यो खण्डलाई विचार गर्दै गर्दाखेरि येशू ख्रीष्ट जीवित हुनुभएको छ र उहाँ उद्धारकर्ता हुनुहुन्छ र उहाँको सुसमाचारको घोषणा अन्धकारमा भएका मानिसहरूलाई, आत्माहरूलाई येशू ख्रीष्टको ज्योतितर्फ फर्काउने काम नै महान काम हो, ठुला काम हो। यो शब्द छैन पनि वास्तवमा है, ठुला काम हो, महान काम हो जो आबद्ध ख्रीष्टमा रहनेले मात्र गर्न सक्छ। अनि पवित्र आत्माले हामीलाई येशू ख्रीष्टसित जोड्ने काम गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई येशू ख्रीष्टसित घनिष्ठ सम्बन्धमा ल्याउने काम गर्नुहुन्छ भने 13 पदमा पुत्रमा पिताको महिमाको लागि है एउटा सान्त्वना र भरोसाको शब्दहरूमा ठुला कुराहरू र येशूको नाउँमा गरिने प्रार्थनाको अन्तर सम्बन्ध है त्यहाँ देख्छौँ हामी। प्रार्थनाद्वाराबाट, प्रार्थनासित परमेश्वरसित बातचित गर्दै गर्दाखेरि पवित्र आत्माले हाम्रो साथमा रहेर प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टको महान कामको सहभागी तपाईँ र मलाई बनाउनुहुन्छ। अनि यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि 14 पदमा भन्नुहुन्छ, तब माग, आस, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ। एक पदमा है, 14 अध्यायको एक पदमा, म माथि पनि विश्वास गर है। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेले, उहाँलाई माग्नेहरूद्वाराबाट यी अन्धकारमा बस्ने मानिसहरूको जीवन हाम्रो वचन मार्फत परमेश्वरको महिमाको लागि दिनुहुन्छ। अनि यो कुराहरू यसको सन्दर्भमा हेर्दै गर्दाखेरि तब गएर परमेश्वरले पहिलो कुरा भन्नुहुन्छ, प्रेम, आज्ञाकारिता, प्रार्थना र सल्लाहकार है। यूहन्ना 14 अध्यायको 15 देखि 16 पदसम्म यसरी लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरूले उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। तीनवटा कुरा त्यहाँनिर छ। पहिलो कुरा, पवित्र आत्मा येशू ख्रीष्ट अथवा सत्यको आत्मा हुनुहुन्छ। पवित्र आत्मा जो हामीलाई दिइराख्नु भएको छ is the spirit of Christ and the spirit of truth. स्वर्गरोहणपछि है, तपाईँलाई थाहा छ, अस्ति पालि हामीले वचनमा हेर्दै थियौँ है, स्वर्गरोहणपछि ख्रीष्ट पवित्र आत्माद्वाराबाट मानिसहरूमा बास गर्नुहुँदा उहाँको ईश्वरत्व धेरै शक्तिशाली रूपमा प्रदर्शित भएको थियो। जोन क्याल्भिनले भन्नुहुन्छ, the divinity of Christ was more powerfully displayed than when he dwelt among man with his spirit. पवित्र आत्माको उपस्थिति मानिसहरूमा आउँदाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टको कामलाई अझै शक्तिशाली रूपमा मानिसहरूको बीचमा प्रकट गर्नुभयो। सदा सर्वदा रहनुहुने सल्लाहकार, the eternal counsellor, जसले चेलाहरू माझ ख्रीष्टको निरन्तर उपस्थितिको काम प्रकट गर्नुहुन्छ। येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ भन्ने कुरालाई उहाँले प्रकट गर्नुहुन्छ। The ever present counselor who reveals Christ constant presence and work among his disciples. येशू ख्रीष्ट उपस्थित मात्र हुनुहुन्न, तर कार्यरत हुनुहुन्छ भन्ने कुरालाई पवित्र आत्माको उपस्थितिले प्रकट गर्नुहुन्छ। पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। पवित्र आत्माको भूमिका पिता र पुत्रसित हाम्रो सम्बन्ध जोड्ने मात्र होइन है। धेरैपल्ट त्यसो लाग्छ कि पवित्र आत्मा मार्फत हामी पिता र पुत्रसित जोडिन्छौँ जस्तो लाग्छ, तर उहाँले ख्रीष्टलाई विश्वासीहरूको सामुन्ने उपस्थित गराउनुहुन्छ र उहाँको चेलाहरूद्वारा संसारमा ख्रीष्टको निरन्तर कार्यमा भाग लिन लगाउनुहुन्छ। Holy Spirit is not just the means to reach Father and the Son, but Holy Spirit is God who helps us to understand the work of Christ and calls us to work with Him in His great mission to bring the kingdom of God. परमेश्वरको राज्य ल्याउने ठुलो योजनामा हामीलाई सँगसँगै परमेश्वर पिता पुत्र पवित्र आत्माको काममा संलग्न गराउनुहुन्छ। माध्यम हुनुहुन्न, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हामी देहधारण, सेवा कार्य र चमत्कार, आज्ञाकारिता, मृत्यु र पुनरुत्थानमा पवित्र आत्माको भूमिका बिना येशू ख्रीष्टको व्यक्तित्व र कार्यहरूबारे कुरा नै गर्न सक्दैनौँ है। येशू ख्रीष्टको भूमिका, येशू ख्रीष्टको कामको बारेमा कुरा गर्नु हुँदाखेरि प्रभु येशू ख्रीष्ट पवित्र आत्माको शक्तिमा देहधारण हुनुभयो, तपाईँ र म जस्तै बन्नुभयो। पवित्र आत्माको शक्तिमा उहाँले मृत्युलाई सहनुभयो। पवित्र आत्माको शक्तिमा प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो। पवित्र आत्माको भूमिका बिना येशू ख्रीष्टको व्यक्तित्व र उहाँको कामहरू हामीले बुझ्न सक्दैनौँ, तर परमेश्वरले दिनुभएको पवित्र आत्माद्वाराबाट हामी येशू ख्रीष्टलाई बुझ्न सक्छौँ र उहाँको काममा हामी संलग्न हुन सक्छौँ। पवित्र आत्मा त्यो ईश्वर हुनुहुन्छ। नाइसिन क्रीडले भन्छ, हामी विश्वास गर्दछौँ पवित्र आत्मामाथि, जीवन दिनुहुने प्रभु, जो पिता पुत्रद्वारा अभिप्रेरित हुनुहुन्छ, जो पिता र पुत्रसँगै महिमित र आराधनाको योग्य हुनुहुन्छ, जुन कुरा ईश्वर वक्ताहरूद्वारा बोल्नुभयो। प्रभु येशू ख्रीष्टलाई प्रकट गर्ने, प्रभु येशू ख्रीष्टलाई मानिसहरूको सामुन्ने ल्याउनुहुने पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। त्यो पहिलो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। पवित्र आत्मा त्रिएक परमेश्वरको माझमा पुग्ने पहुँचयोग्य व्यक्ति हुनुहुन्न, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ है। त्यसलाई हामीले कहिले पनि नबिर्सौँ। यो कुरा गर्दै गर्दाखेरि पवित्र आत्मा मानिसभित्र बास गर्नुहुने ईश्वरीय व्यक्ति हुनुहुन्छ। तपाईँ र म भित्र बास गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि मानिसको ईश्वरीय अङ्ग चाहिँ होइन। धेरैपल्ट हामीलाई लाग्छ कि मानिसको ईश्वरीय अङ्ग जस्तो लाग्छ, हाम्रो स्पिरिचुअल पार्ट चाहिँ पवित्र आत्मा हो भनेर हामीलाई लाग्छ, होइन। पवित्र आत्मा उहाँ विशिष्ट व्यक्ति हुनुहुन्छ जो तपाईँ र मेरो भित्र, तपाईँ र म भित्र बास गर्नुहुन्छ। उहाँ सत्यको आत्मा हुनुहुन्छ। अनि सत्यको आत्माको कुरा गर्दै गर्दाखेरि 16 अध्याय मैले अघि बिहान पढेको थिएँ सुरुमा, 16 अध्यायको 13 पदमा यसरी लेखेको छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, जब पवित्र आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। He will lead you all truth. उहाँ आफ्नो तर्फबाट बोल्नुहुनेछ। He will not speak for himself. उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जो मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गर्नुहुन्छ। जे जति पितासँग छ ती मेरा हुन्, यसै कारण मैले भने जो मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। र अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ र अलि बेरपछि फेरि देख्नेछौ। है, पवित्र आत्माले कति सुन्दर ढङ्गमा एउटा सत्यको आत्मा भएर प्रभु येशू ख्रीष्टलाई हाम्रो बीचमा प्रकट गर्नुहुन्छ। पवित्र आत्माको कामद्वारा तिनै व्यक्ति हाम्रो नजिक आउनुहुन्छ। By the work of the Holy Spirit, the three person of God, the Trinity, come close to us. He makes his dwelling among us. पवित्र आत्माद्वाराबाट परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा हाम्रो नजिक आउनुहुन्छ र हामीलाई उहाँको सङ्गतिमा ल्याउनुहुन्छ। अनि यो कुरा हामीले कहिले पनि नबिर्सौँ। आफ्नै तर्क र भरोसामा विश्वास गर्ने मान्छेहरूले स्वर्गीय प्रकाशलाई घृणा गर्छन् भनेर भन्नुभएको छ है। आफ्नै विचारमा विश्वास गर्ने, आफ्नै अनुभवमा, भरोसा गर्ने मान्छेले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्दैन, पवित्र आत्मालाई देख्न सक्दैन, किन परमेश्वरले आफूलाई हाम्रो बिचमा प्रकट गर्नुहुन्छ। अनि उहाँले रिभिलै नगरिकन, उहाँले प्रकटै नगरिकन हामीले पवित्र आत्मालाई चिन्न सक्दैनौँ। धेरै पटक हामीले गलत रूपमा पवित्र आत्मालाई चिनेको कारणले गर्दाखेरि उहाँलाई हामीले साँचो रूपमा अनुभव पनि गर्न सक्दैनौँ है। दोस्रो कुरा 18 देखि 24 पदसम्म हेर्नुभयो भने 14 अध्यायको 18 देखि 24 पदसम्म म सबै खण्ड पढ्दिनँ, हाम्रो लागि पढिएको छ। एउटा पद लेखिएको छ, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। पवित्र आत्मा बिना मानिसहरू अनाथ, अभिभावकविहीन छन्। यो एकदमै पावरफुल स्टेटमेन्ट त्यहाँनिर देख्छौँ हामी। Without the Holy Spirit people are orphans without parent है। अभिभावकविहीन हुनु भनेको भल्नरेबल हुनु। अभिभावकविहीन भनेको कोही हाम्रो पक्षमा बोलिदिने नभएको अवस्थामा बस्नु जस्तै हो। कहाँबाट कसरी बस्ने, अरूको आशामा बस्ने होइन, अरूले कतै दियो भने खाने है। आज बिहान मैले एउटा टिकटकको स्क्रिनसट सेभ गर्दै थिएँ, इन्डियामा है बेगर्सहरू है, एकदम गाह्रो माग्ने व्यक्तिहरू चाहिँ आजकल क्युआर कोड लिएर हिँड्दो रहेछ है। अनि 10 रुपियाँ 5 क्युआर कोड लिएर पनि भिख दिनु मिल्दो रहेछ आजकल, त्यस्तो भइसकेको छ संसार है। अब यो अचम्म लाग्यो मलाई, तर त्यो अवस्था सोच्नुहोस् न है, बेगरको अवस्था, एउटा अभिभावकविहीन अवस्था, एउटा उद्देश्यविहीन अवस्था, भल्नरेबल, कसैले पनि त्यसको फाइदा उठाउन सक्छ। प्रेम, आज्ञाकारिता र परमेश्वरको उपस्थिति है, उहाँप्रति हाम्रो प्रेम निसन्देह प्रमाण चाहिँ उहाँको आज्ञा पालन गर्नमा छ है। The undoubted proof of our love to him lies in our keeping of his commandments. प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्दाखेरि हामी ख्रीष्टलाई प्रेम गर्छौँ, पवित्र आत्मालाई प्रेम गर्छौँ भन्ने कुराको पुष्टि अथवा प्रमाण हामी त्यहाँनिर पाउँछौँ। र उहाँको आज्ञा पालन गर्नु भनेको आफूलाई वचनको अधीनतामा ल्याउनु हो है। आफूलाई वचनको अधीनतामा ल्याउँदाखेरि, आफूलाई वचनको निर्देशमा आफूलाई हिँडाउँदै गर्दाखेरि हामी परमेश्वरप्रतिको प्रेमलाई हामी प्रकट गर्छौँ। अनि यो महत्त्वपूर्ण कुरा छ प्रियहरू। म यसमा धेरै समय बिताउन चाहिनँ, तर यसको सारांश यही हो कि पवित्र आत्माले हामीलाई उहाँको पखेटाभित्र सुरक्षित राख्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई हरेक परिस्थितिमा प्रभु येशू ख्रीष्टको वचनको सम्झना दिलाएर उहाँले प्रोटेक्ट गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, लिड गर्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। गवाई सुन्दै थियौँ अघि हामीले चमेली दिदीको, होइन, गाडी कुदाएर वेटिङको समयमा पर्खिँदै गर्दाखेरि के याद आउँछ उहाँलाई? भाषा त बोल्नुहुन्न अवश्य पनि त्यहाँनिर, होइन, मगर भाषामा बोल्नुहुन्छ होला, सायद प्रार्थना गर्नुहुन्छ होला, तर चिन्ह चमत्कार पनि गर्नुहुन्छ। तर के गर्नुहुन्छ उहाँले? परमेश्वरको वचन पढ्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो है। बाइबल, मोबाइल बाइबल छैन, बाहिर बाइबल एप राख्दैछु मैले स्क्रिनमा, स्क्रिन लिएर बाइबल एप लिन सक्नुहुन्छ है, स्क्रिनमा क्युआर कोड गरेर है। पवित्र आत्माले परमेश्वरको वचनद्वाराबाट हामीलाई उहाँको सुरक्षित घेराभित्र राख्ने काम गर्नुहुन्छ। अनि त्यो महत्त्वपूर्ण कुरा हामी त्यहाँ देख्दछौँ। अन्तिम कुरा म तपाईँहरूलाई लान चाहन्छु, 25 पददेखि 31 पदसम्म। पवित्र आत्माले हामीलाई येशू ख्रीष्टको उपस्थिति, शान्ति र वचनतर्फ डोर्याउँछ है। प्रभु येशू ख्रीष्टको उपस्थिति, presence, peace and the word है, त्यहाँतर्फ डोर्याउँछ। पवित्र आत्माले सोचिराख्नु भएको थियो होला है, पवित्र आत्माको कुरा गर्दाखेरि यस्तो यस्तो गर्नुहुन्छ, यो गर्छ, त्यो गर्छ, लडाउँछ, उफार्छ है, कराउँछ, चिच्याउँछ सोच्दै हुन्छ होला। तर मैले तपाईँलाई फर्काएर ल्याउँदैछु यहाँनिर प्रभुको वचनअनुसार यदि पवित्र आत्मालाई साँचो रूपमा चिन्नु हो भने उहाँले गर्ने काम चाहिँ हामीलाई परमेश्वरको उपस्थिति बोध गराउनुहुन्छ। God is in the midst of us. पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुराको निश्चयता हो। चाहे हामी यहाँ चर्चमा हौँ, चाहे हामी कार्यक्षेत्रमा हौँ, उहाँको शान्तिले हाम्रो जीवनमा राज्य गर्छ। शालोम। चाहे परिस्थिति किन अनुकूल नै नहोस्, कस्तो समस्या बिचमा नै नहोस्, पवित्र आत्माको शान्ति, पवित्र आत्मा प्रभु येशू ख्रीष्टको शान्ति, प्रभु येशू ख्रीष्ट प्रिन्स अफ पिस है। त्यत्रो समुद्रमा हावाहुरी आउँदै गर्दाखेरि उहाँ सुतिराख्नु भएको थियो तल, होइन, प्रिन्स अफ पिस है। हाम्रो जीवनमा उतार चढाव हुँदाखेरि पनि त्यो शान्तिलाई अनुभूत गराउने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ भने उहाँको वचन जसले हाम्रो जीवनलाई सही दिशातर्फ लान्छ, उहाँको वचनदेखि अलिकति पनि बाहिर गयो भने हामी पवित्र आत्मालाई गलत रूपमा बुझ्न सुरु गर्छौँ। 26 पदले भन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। He will teach you everything, everything, all things.
र मैले तिमीहरूलाई भनेका कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएका कुराहरू वचनमा छ र ती वचनका कुराहरू हामी अध्ययन गर्दै पढ्दै जाँदाखेरि पवित्र आत्माको शक्तिले ती वचनहरू हामीलाई रिमाइन्ड गराउनुहुन्छ। उनीहरूले सुनेका सिद्धान्तमा सान्त्वनाको प्रशस्त आधार हामी पाउन सक्छौँ। उनीहरूले यसलाई अन्य कतै खोज्नु पर्दैन। अरू कुनै अनुभवमा, अरू कुनै मान्छेले भनेको भिडियोमा अथवा कुनै मान्छेले भनेको उनीहरूको स्टेटमेन्टमा पवित्र आत्मा खोजिरहनु पर्दैन है। पवित्र आत्मा परमेश्वरको सिद्धान्तमा, वचनमा सान्त्वनाको रूपमा हामीलाई दिनुभएको छ। जब चेलाहरू विचलित थिए, अब येशू ख्रीष्ट स्वर्गारोहण हुँदै हुनुहुन्छ, अब के गर्नुपर्ने, हाम्रो बिचबाट उहाँ जानुहुन्छ, उहाँ त फिजिकली अब बिचमा हाम्रो बिचमा हुनुहुन्न। विचलित अवस्थामा है परमेश्वरले भन्नुभयो, मेरो शान्ति तिमीहरूलाई छोड्दैछु, म तिमीहरूलाई पवित्र आत्मा दिनेछु, म तिमीलाई काउन्सलर दिनेछु, एडभोकेट, कम्फर्टर, हेल्पर, सहयोगी दिनेछु, जसले तिमीलाई परमेश्वरको वचनमा आबद्ध गराउँछ, नजिक बनाउँछ। त्यो सान्त्वनाको आधार पवित्र आत्मा हुनुहुन्छ। अनि परमेश्वरको वचनले पवित्र आत्मालाई हामीलाई ख्रीष्टको उपस्थिति, शान्ति र वचनतर्फ डोर्याउनुपर्छ भन्ने कुराहरू, डोर्याउनुहुन्छ भन्ने कुराहरू त्यहाँ हामी देख्दछौँ। परमेश्वरले दुई प्रकारले सिकाउनुहुन्छ। पहिले उहाँले मानिसको मुखबाट आफ्नो कान हाम्रो कानमा दिनुहुने आवाज अथवा वचनद्वाराबाट सिकाउनुहुन्छ। परमेश्वरले हामीलाई परमेश्वरको दासहरूबाट बोलिएको वचनद्वाराबाट हामीलाई सिकाउनुहुन्छ। God teaches us through the preaching of His word by the power of the Holy Spirit, पवित्र आत्माको शक्तिमा भने sometimes God teaches us from the inside है, हाम्रो आत्मा, उहाँको आत्माद्वाराबाट हामीलाई भित्री रूपमा सम्बोधन गर्नुहुन्छ। कुनै कुनै समयमा पवित्र आत्मा हामी भित्र बोल्नुहुन्छ, हामीलाई त्यो कुराहरू बताउनुहुन्छ। हाम्रो कन्सियन्समा, हाम्रो दिमागमा, हाम्रो मनभित्र यो कुराहरू गलत छ, यो कुराहरू सही छैन, यो कुराहरू सही छ, यो राम्रो कुरा, यो नराम्रो कुरा हो। हाम्रो सचेतनामा उहाँले काम गर्नुहुन्छ। यो दुवै प्रकारले पवित्र आत्माले हाम्रो बिचमा काम गर्नुहुन्छ। पवित्र आत्मा शान्ति, उहाँको शान्ति प्रभावशाली रूपमा उहाँको चेलाहरूको साथमा छ भन्ने निश्चयता हामीले आजको वचनबाट पाउँछौँ कि पवित्र आत्माले हामीलाई परमेश्वरको रूप र प्रतिरूपमा शक्तिशाली रूपले ख्रीष्टको वचनद्वारा परिवर्तन र पुनरुत्थान पनि गर्नुहुन्छ। पवित्र आत्माले, the Holy Spirit is powerfully transforming and restoring us in and by the words of Christ, the image and the likeness of God. परमेश्वरको स्वरूप र प्रतिरूपमा पुनर्स्थापित गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। अनि त्यो पवित्र आत्मा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यो पवित्र आत्मा हाम्रो देखावटी कुरामा नभएर हाम्रो जीवन परिवर्तन गर्ने माध्यमको रूपमा जुन काम प्रभुले सुरु गर्नुभएको छ र लगातार गरिराख्नु भएको छ, त्यो कामको प्रमाणको रूपमा परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। त अब के गर्ने? तिनवटा कुरा गरेर हामी अन्त गर्नेछौँ। धेरै कुरा गर्नु छ, तिनवटा कुरा गरौँ है। पहिलो कुरा, अध्ययन र विश्वास गरौँ। सत्यको आत्मालाई जानौँ र विश्वास गरौँ है। यो सत्यको आत्मालाई जान्ने कुरा महत्त्वपूर्ण छ। Know the spirit of truth and believe. परमेश्वरले उहाँलाई जान्ने कुराहरू प्रष्ट गरी उहाँको वचनमा स्पष्ट रूपमा राखिदिनु भएको छ। अध्ययन गरौँ। सुनेको भरमा कागले कान लग्यो भनेर कागको पछि नकुदम भन्न चाहेको। वचनमा हेरौँ पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, पवित्र आत्माले कसरी काम गर्नुभएको छ। उहाँले स्पष्ट रूपमा सृष्टिमा पवित्र आत्माको काम, उद्धारमा पवित्र आत्माको काम, पतन भएको समयमा परमेश्वरको पवित्र आत्माको काम, पुनरुत्थानको समयमा कसरी पवित्र आत्माले गर्नुहुन्छ भन्ने कुराहरू वचनमा स्पष्ट लेखेको छ। खोजौँ, अध्ययन गरौँ। तपाईँ र मैले जानेको पवित्र आत्मा चटक देखाउने जादुगर हुनुहुन्न। तपाईँ र मैले चिनेको पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो जीवनमा कार्यरत हुनुहुन्छ। उहाँलाई जानौँ र उहाँलाई विश्वास गरौँ। दोस्रो कुरा, पवित्र आत्माको शक्तिमा जिउँ। परमेश्वरको धर्मपुत्रको रूपमा ख्रीष्टको गवाही बनौँ। परमेश्वरको पुत्र भनेपछि अथवा पवित्र आत्माको शक्तिमा जिउनु भनेको living in the power of the Holy Spirit and witness Christ as the sons and daughters of God. परमेश्वरको छोराछोरी जस्तै विथ this spirit, उहाँको आत्माद्वाराबाट येशू ख्रीष्टमा हामी आबद्ध हुन्छौँ, ताकि उहाँको काम जो प्रफेट, प्रिस्ट एन्ड किङ, उहाँ ईश्वरवक्ता हुनुहुन्छ, उहाँ मध्यस्थकर्ता पुजारी हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, अनि उहाँको काममा हामी पवित्र आत्माद्वाराबाट संलग्न भएका छौँ। तपाईँ र मेरो जिम्मेवारी त्यो हो प्रियहरू। जब हामी बाहिर जान्छौँ, जब हामी समाजमा भेट हुन्छौँ, समुदायमा भेट हुन्छौँ, तपाईँ र मैले परमेश्वरको वचनका कुराहरू गर्छौँ।
as a prophet. जब हामी मानिसहरूको बिचमा भेट्छौँ, हामी मध्यस्थकर्ताको रूपमा प्रभुसित कनेक्ट गर्ने काम गर्छौँ, प्रभु चिनाउने काम गर्छौँ। अनि जब हामी परमेश्वरको उपस्थितिमा हामी जिउँछ भने हामी उहाँको राजसत्तालाई थाहा गरेर उहाँको अधीनतामा हामी आफूलाई विनम्र बनाउँछौँ, उहाँको राज्यको नागरिक जस्तो जिउँछौँ, त्यसको रुल्सभित्र, त्यसको व्यवस्थाभित्र हामी जिउँछौँ। अनि अन्तिम कुरा, येशू ख्रीष्ट र उहाँको आत्माको उपस्थितिको सचेतनामा परमेश्वरको उपस्थितिमा जिउँ। अनि यो कुराहरू बार बार दोहोरिरहेको छ है, लास्ट इयरदेखि नै एभ्री टाइम है परमेश्वरको उपस्थितिको कुराहरू हामी गरिरहेका छौँ। हरेक वचनमा कता न कताबाट छुएको कुरा मैले थाहा गर्दै थिएँ कि येशू ख्रीष्ट र उहाँको आत्माको उपस्थितिको सचेतनामा, the conscious presence of Christ through his spirit among his believers. तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो काम कार्यक्षेत्रमा, तपाईँ र मेरो आत्मिकी जीवनमा, तपाईँ र मेरो व्यवहारिक जीवनमा है पवित्र आत्मा प्रभु येशू ख्रीष्टको उपस्थिति लिएर, परमेश्वरको उपस्थिति लिएर विराजमान हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ प्रियहरू। जब यो हाम्रो कन्सियन्सबाट बिस्तारै बिर्सिन्छौँ भने हामी गल्ती बाटोतिर लाग्न थाल्छौँ। So let us be careful how we live in the presence of God. परमेश्वरको उपस्थितिमा कसरी जिउँछ भन्ने कुरामा हामी सचेत हौँ अनि परमेश्वरले हामीलाई साथ दिनुहुन्छ।